28 गते बिहान दुईवटा बस डुबेको, यो नदीमा डुबेको ठाउँमा स्नेक I क्यामेराबाट सशस्त्र प्रहरी गोताखोर टोलीले स्नेक I क्यामेराको प्रयोग गरी नदीभित्रको लास तथा गाडीहरू खोज्ने कार्य भइरहेको छ।
कहाँ?
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय खुरिन्टारको टोलीले यो हिजो त्रिशुलीमा फसेको दुईवटा बस को खोजी तथा उद्धार खोजी कार्यको लागि आज यो पाइप इन्सपेक्सन सिस्टमद्वारा चाहिँ खोजी कार्य गरिरहेको छ। यसमा अलिकति यो
ढुङ्गा छ त, यो लाइट साइट बढाउनु न, यो लाइट
करेन्ट बढी र धमिलो पानी भएको हुनाले यो क्यामेराले त्यति राम्रोसँग अब्जेक्ट देखाइरहेको छैन।
ढुङ्गै छ।
अनि हामी आइडेन्टिफिकेसन गर्ने कोसिसमा छौँ। यहाँ
सबै त्यो स्क्रिनको सबै देखाएको खिच है भाइ, भिडियो फोटो है।